सर यहाँलाई स्वागत छ जानकारीका लागि। परिचयबाट सुरुवात गरौँ सर।
मेरो नाम चाहिँ केदार खनाल, म चाहिँ यसको बजार प्रबन्धक।
यो गाडीको बारेमा अलिकति बताइदिनु सर, यो कस्तो प्रकारको गाडी हो?
यो चाहिँ चाइनिज गाडी हो होइन, स्काइवर्थ भनेको चाइनिज रेपुटेड कम्पनी हो। इलेक्ट्रोनिकमा चाइनिज एकदमै ब्रान्डेड कम्पनी हो।
कस्तो छ यसको इन्टरनेसनल पर्फर्मेन्सहरू अरू कन्ट्रीहरूमा पनि चलिरहेको छ कि?
यो चाहिँ अरू कन्ट्रीहरूमा चाहिँ युरोपमा छ, विशेष गरी युरोपमा चाहिँ तपाईँको यो गाडी स्काइवर्थ भन्दा पनि अकोइल ब्रान्ड भनेर युरोपमा छपछप्ती बाहिर छ। अहिले नेपालमा चाहिँ हाम्रो स्काइवर्थ भनेर आएको छ। यो गाडी चाहिँ तपाईँको 120 किलोवाट मोटर र 70 किलोवाट ब्याट्री। डिसी चार्जरमा यसलाई चार्ज गर्नुहुन्छ भने 45 to 60 minute, एसीमा गर्नुहुन्छ भने 6 घन्टादेखि 7 घन्टा।
यसको मूल्य चाहिँ कति भन्नुभयो सर?
72,79,000,
72,79,000। त्यसमा केही डिस्काउन्टहरू पनि पाउनु?
7 लाख रुपियाँ डिस्काउन्ट छ। त्यसमा one year insurance.
कति सिटर माइक्रो हो यो?
यो 15+1 भन्छ, 16 सिटर।
यसमा एक्स्ट्रा फिचर्सहरू के के पाउन सकिन्छ यो स्काइवर्थमा? हामीले के के
360 डिग्री क्यामेरा छ हाम्रो यसमा। यो चाहिँ सिटमा हाम्रो सिट चाहिँ तपाईँको यो क्यारेबियन सिट छ, जुन चाहिँ प्लेनमा युज हुने सिटहरू युज भएको छ।
आगामी दिनमा यसको चाहिँ हामी डिटेलमा जानकारी पनि राख्नेछौँ। यसको tyre size, ground clearance, finance, एक्सेसको कुराहरू, त्यो सबै विषयहरूको बारेमा पनि हामी अवश्य अपडेट राख्ने नै छौँ। र अहिले त हामी स्टलमा पनि छौँ। पछि यसको टेस्ट ड्राइभ गर्नुपर्ने भयो अनि केही इन्फर्मेसन लिनुपर्ने भयो भने कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
हाम्रो सोरुम अहिलेको लागि भक्तपुर राधे राधे चोकमा र निकट भविष्यमा हामी बालाजु र महाराजगञ्जमा पनि छिटै नै आउँदैछौँ।
र अहिले त यो मोडल भित्राउनु भएको छ, योसँगै अरू पनि आउँछ कि अरू भेरिएन्टहरू पनि भित्राउनु?
हामीसँग अर्को ब्रान्ड पनि सायद भोलिको दिनबाट अर्को ब्रान्ड पनि आइसकेको छ। भोलि नै हाम्रो त्यो ब्रान्ड यहीँ नै लन्च गर्छ। हाम्रो किटोन भन्ने 8 सिटर गाडी पनि हामीसँग आउँदैछ।
8 सिटर, त्यसमा चाहिँ के छ ब्याट्री पावर, मोटर पावरहरू के कस्तो पाउन सकिन्छ?
हजुर, त्यसको बारेमा अब भोलि नै कुरा गरौँला, गाडी आएपछि कुरा गरौँला त्यसो।
त्यसको डिटेल आइसकेको छैन। हुन्छ सर, हाम्रो दर्शकहरूलाई पनि अवसर दिनुभयो, हजुरको